भारतले नेपाललाई 700 करोड अनुदान दिने। काठमाडौँ। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2025-26मा 700 करोड भारु अनुदान दिने घोषणा गरेको छ। शनिबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्ष बराबर नै 700 करोड अर्थात् करिब 11.25 अर्ब रुपियाँ अनुदान दिने घोषणा गरेको हो। भारतले गत आर्थिक वर्षमा नेपालका लागि अनुदान बढाएको थियो। आर्थिक वर्ष 2023-24मा 657.38 करोड भारु छुट्याएकामा गत वर्ष 700 करोड बनाएको थियो। अहिलेको बजेटमा गत वर्षको अनुदानले निरन्तरता दिएको छ। भारतले यसपटकको बजेटमा विभिन्न देशलाई दिएको अनुदान सहयोगमध्ये भुटानलाई सबैभन्दा धेरै 2150 करोड भारु छुट्याएको छ। यसैगरी अफगानिस्तानलाई गत वर्ष दिएको 50 करोड अनुदान बढाएर 100 करोड भारु पुर्याएको छ। बङ्गलादेशलाई 120 करोड र श्रीलङ्काका लागि 300 करोड भारु बजेट छुट्याइएको छ। यसैगरी मालदिप्सलाई दिँदै आएको बजेट यसपटक बढाएको छ। मालदिप्सको लागि गत आर्थिक वर्ष 470 करोड भारु दिएकामा यसपटक 600 करोड बनाएको छ। अर्थमन्त्रीले आर्थिक वृद्धिलाई गति दिन, समावेशी वृद्धि सुनिश्चित गर्न, उद्योगलाई समर्थन गर्न र घरेलु भावनालाई बढावा दिने उद्देश्यसहित बजेट प्रस्तुत गरेको बताएकी छन्। बजेटले भारतको बढ्दो मध्यमवर्गको खर्च गर्ने क्षमता बढाउन जोड दिएको छ। उनले भनेकी छन्, विगत एक दशकमा सरकारको विकास नीति र संरचनात्मक सुधारले भारतलाई विश्वको सबैभन्दा द्रुत वृद्धि हुने प्रमुख अर्थतन्त्रको रूपमा स्थापित गरेको छ। भारतको अर्थतन्त्र वृद्धि ट्र्याक रेकर्ड र विगत 10 वर्षको संरचनात्मक सुधारले विश्वव्यापी ध्यानाकर्षित गरेको उनले दावी गरेकी छन्।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm. Panauti, Kavre.